नमस्कार, तपाईसँग अमेरिकाको भिजिट भिजा लगायत विभिन्न स्टुडेन्ट अन्य खाले भिजाहरू, नन इमिग्रेसन भिजाहरू छन्। ती सबै भिजा चाहिँ अब 5-5 वर्षमा जुन नवीकरण गर्दै आउनुभएको थियो ती भिजाहरू अबदेखि नवीकरण नहुने भएका छन्। हो, तपाईसँग अमेरिकाको B1 B2 visa, visit वा multiple visa, student visa, F1 F2 visa, J1 J2 visa, H1B H2B, O2 visa, O1 visa, R1 R2 visa खाले नन इमिग्रेसन भिजाहरू चाहिँ अबदेखि यही जनवरीबाट चाहिँ नेपालबाट चाहिँ इन्टरभ्यू वेभर नहुने भएको छ। अब तपाईहरूले चाहिँ सबैले चाहिँ इन्टरभ्यू दिनै पर्नेछ। तपाईँ अमेरिका बसेर 6 महिनाभित्रै फर्किनु भएको भए पनि अब तपाईँले चाहिँ इन्टरभ्यू दिन पर्नेछ। अब तपाईँले इन्टरभ्यू दिँदै गर्दाखेरि के कस्तो फरक हुन्छ त? के अब तपाईँहरूलाई धरोटी रकम लाग्छ? छ धरोटी रकम सम्बन्धी अमेरिकाको भिजा नवीकरण गर्दै गर्दाखेरि लाग्छ कि लाग्दैन? र तपाईँले कस्तो समयमा कति बाँकी रहँदै गर्दाखेरि तपाईँले भिजा बढाउने काम गर्नुपर्ने हुन्छ? र के हामीलाई पहिलाको जस्तै अलिकति गाह्रै हुन्छ कि अब एकचोटि भिजा लगाइसकेपछि भिजाको सम्भावना के कस्तो रहन्छ भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। र तपाईँले नवीकरण गर्दाखेरि के के गर्नुपर्छ त्यसको बारेमा पनि हामी आजको भिडियोमा यहाँहरूलाई जानकारी गर्नेछौँ। तपाईँको पहिलाको भिजा चाहिँ केही वर्ष अगाडि अमेरिकामा तपाईँ आइजाइ गरिराख्नु भएको छ भने तपाईँहरूले केही वर्ष अगाडि चाहिँ भिजा सकिएको 4 वर्षभित्रमा चाहिँ तपाईँले सहजै नवीकरण गर्नुभएको थियो, त्यो पनि अन्तर्वार्ता बिना। ओके, त्यो नियम खुम्चाएर 4 वर्षलाई 1 वर्ष बनाइयो, जुन अहिले गएको जनवरीसम्म यहाँहरूले चाहिँ मजाले तपाईँको भिजा सकिए पनि 1 महिनाभित्रमा नवीकरण गरेर इन्टरभ्यू नदिकन तपाईँले भिजा अनलाइन एप्लाई गरेर मजाले पाइन्थ्यो भने अबदेखि सबै एप्लिकेन्टले चाहिँ अनिवार्य रूपमा नेपालका सबै युएसका भिजा जो नन इमिग्रेसन भिजा हुनुहुन्छ यहाँहरूले चाहिँ अन्तर्वार्ता दिनपर्ने भएको छ। जो पहिलोचोटि भए पनि पहिला 80 वर्षभन्दा माथिका बुवा आमाहरू र 14 वर्षभन्दा मुनिका साना बच्चाहरू चाहिँ उनीहरूले इन्टरभ्यू दिन पर्थेन, उनीहरूलाई समेत र अन्य सबै एप्लिकेन्टलाई चाहिँ अब सबैले इन्टरभ्यू अनिवार्य रूपमा दिन पर्ने भएको छ युएस एम्बेसीमा। र युएस एम्बेसीमा इन्टरभ्यू दिँदै गर्दाखेरि तपाईँ आफै बसेको ठाउँ, थाहै ठेगाना भएको ठाउँ वा बसेको ठाउँबाट मात्रै तपाईँले एप्लाई गर्न मिल्छ। अन्य टाढा गएर तपाईँको अन्य देशमा गएर चाहिँ इन्टरभ्यू दिन लोकेसन गर्न मिल्दैन। अब भिजा नवीकरण कुन समयमा गर्दाखेरि ठिक होला? भिजा नवीकरण चाहिँ तपाईँको जनरली सकिनुभन्दा 2-3 महिना अगाडि मात्रै गर्नुहोला। ओके, र सकिएकै छ भने, पुरै भिजा सकिएको छ भने तपाईँले त्यस्तो अवस्थामा पनि मजाले गर्न मिल्छ। होइन, 1 वर्षभन्दा नि बढी भयो भने पनि गर्न मिल्यो मजाले। तर तपाईँको 6 महिनाभन्दा बढी भिजा भ्यालिड छ भने वा 5 महिनाभन्दा बढी छ भने सकेसम्म त्यस्तो अवस्थामा नगर्नुहोस्, ताकि तपाईँ चाहिँ फर्केर आउने आधारमा तपाईँको भिजा भ्यालिड हुँदै गर्दाखेरि पुनः नवीकरण गर्नु भनेको तपाईँ लङ टाइम बस्न खोज्नु भएको रहेछ भन्ने बुझिन्छ। अब तपाईँले अहिलेको बढेको फी अनुसार कति रकम तिर्नुपर्छ त? तपाईँले अहिले बढेको अनुसार तपाईँ एकजना हुनुहुन्छ भने अमेरिकन डलर 185को दरले 27,750 रुपियाँ तिर्नुपर्छ। तपाईँहरू श्रीमान श्रीमती वा दुईजना एप्लाई गर्दै हुनुहुन्छ भने 185 अमेरिकन डलर 150को दरले दुईजनाको 55,500 तिर्नुपर्छ। यो शुल्क बाहेक तपाईँले युएस एम्बेसीमा कुनै पनि एक्स्ट्रा पैसा भिजा लागे पनि नलागे पनि प्रत्यक्ष तिर्न पर्दैन। तर तपाईँलाई अहिले जुन भनिएको धरौटी रकम छ त्यो रकम भने तपाईँले इन्टरभ्यू दिँदै गर्दाखेरि कन्सुलरले, जसले तपाईँलाई भिजा दिनुहुन्छ, भिजा अफिसरले नै तपाईँलाई तपाईँको परिस्थिति मूल्याङ्कन गरेर तपाईँको अवस्था निर्धारण गरेर उहाँले तपाईँ फर्किनुहुन्छ कि फर्किनुहुन्न त्यो आधारले जुन विगतमा तपाईँ 6 महिनाभन्दा थोरै समय बसेर फर्किराख्नु भएको छ होइन, धेरैचोटि नवीकरण पनि गर्नुभएको छ, सबै इमान्दारिता ठिकै लागेमा उहाँहरूले कुनै पनि शुल्क तपाईँले धरोटी नराख्न सक्ने सम्भावना बढी हुन्छ। ओके, र उहाँहरूले अब तपाईँ कहिलेकाहीँ एकचोटि वा दुईचोटि बस्नुभएको रहेछ ओभर स्टे भने तपाईँहरूको उहाँहरूले मूल्याङ्कन गरेर इन्टरभ्यूकै दिनमा तपाईँहरूलाई 5,000 डलर अमेरिकन डलर वा 10,000 वा 15,000सम्म अमेरिकन डलर चाहिँ तपाईँहरूलाई लाग्नेछ भनेर एउटा पेपर दिनुहुनेछ एम्बेसीभित्र मात्रै, जुन दिन इन्टरभ्यूमा जानुहुन्छ त्यहाँबाट त्यही आधिकारिक पत्रमा लेखिएकै वेबसाइटमा गएर मात्रै तपाईँहरूले अनि आफ्नो चाहिँ फी धरोटी रकम बुझाउनुपर्छ। त्यो धरोटी रकम चाहिँ तपाईँले इमान्दारीपूर्वक तपाईँले समयभित्रै फर्किनु भएमा उक्त रकम तपाईँको खातामा जे ट्रान्सफर हुन्छ, तपाईँलाई चाहिँ त्यो पैसा रकम फिर्ता हुन्छ। धेरै जसो नवीकरण तपाईँहरू अमेरिका आइजाइ गर्नुभएको छ भने धेरै नयाँ मान्छेलाई भन्दा तपाईँहरू जुन पहिला भिजा भएका मान्छेलाई धेरै धरोटी राख्दैनन्, सकेसम्म धरोटी नहुन सक्ने सम्भावना बढिरहन्छ वा राखे पनि सकेसम्मको न्यूनतम राख्ने सम्भावना बढिरहन्छ। तपाईँले यो प्रक्रिया जुन नवीकरण गर्न वा भिजा बढाउन खोज्दै हुनुहुन्छ भने पनि तपाईँहरूले के के गर्नुपर्छ? तपाईँको भिजा भ्यालिड अब सकिन लाग्यो भनेपछि बल्ल तपाईँले DS-160 भर्नुपर्ने हुन्छ। DS-160 भर्दा पुरानो फोटोहरू युज गर्नु हुँदैन, लेटेस्ट फोटो युज गर्नुपर्छ र तपाईँले त्यसमा भएको AA number AA00 छ, जुन एकदम कपी गरेर वा त्यही हुबहु नै नम्बर यता सिजिआई पोर्टल नयाँ अर्कै वेबसाइटबाट तपाईँले सिजिआई पोर्टल खोलेर 160 भरिसकेपछि त्यो कम्प्लिट गरेपछि त्यो एए नम्बर ल्याएर सिजिआई पोर्टलमा सही व्यक्तिको नाम, डिपेन्डेन्टको नाम, ओके, र उहाँहरूको DS-160 number, त्यो पासपोर्ट नम्बर, सही डेट अफ बर्थ सबै हालेर अनि त्यहाँबाट कोड निकालेर डिपोजिट गरेपछि त्यसको केही घन्टाभित्र तपाईँले इन्टरभ्यूको डेट लिन सक्नुहुन्छ। तपाईँलाई अप्ठ्यारो परेमा 3 चोटिसम्म रिसेड्युल गर्न सक्नुहुन्छ, नत्र भने तपाईँले आफ्नो अन्तर्वार्तामा DS-160 को कन्फर्मेसन पेज, अपोइन्टमेन्ट लेटर र 2x2 को फोटो जुन ताजा फ्रेस फोटो हुन्छ र त्यसपछि ओरिजिनल पासपोर्ट तपाईँले यदि अमेरिका बढी बस्नु भएको रहेछ भने भिजा एक्सटेन्सन सहित तपाईँ चाहिँ आफ्नो इन्टरभ्यूमा जानुपर्ने हुन्छ। अब DS-160 तपाईँले भर्दै गर्दाखेरि तपाईँले I-94 भन्ने फर्म चाहिँ अनलाइनमा पाइन्छ, युएससिआइएसमा तपाईँले खोज्नुहोला र त्यहाँ तपाईँले आफ्नो पासपोर्ट डिटेल, नाम, थर, डेट अफ बर्थ हालेपछि तपाईँको डिटेल सबै अमेरिका कहिले छिर्नु भएको, कहिले जानुभएको, कहिले फर्किनु भएको सबै डिटेलहरू त्यहाँ हुन्छ। त्यो हेरेर तपाईँले ट्राभल हिस्टोरी र आफ्नो भिजाको पहिलाको जुन भिजा छ, सकिन लागेको भिजा वा सकिएको भिजा, त्यो नम्बर चाहिँ इन्क्लुड गर्नुपर्छ तपाईँको DS-160मा। त्यहाँ चाहिँ DS-160 भर्दा नढाँटिकन सबै भिजाको इन्फर्मेसनहरू हाल्नुपर्ने हुन्छ र DS-160मा तपाईँले पहिला अमेरिकाको जुन आफ्नो मान्छे जुन भेट्न जाने छोरा वा छोरी हुनुहुन्छ उहाँहरूको चाहिँ पहिला ग्रिन कार्ड भएको भए अहिले सिटिजन छ भने त्यो अपडेट पनि गर्नु पर्यो। नयाँ ठेगानामा सर्नु भएको छ भने नयाँ ठेगाना पनि लेख्नु पर्यो, ओके, र कति समय बस्यो यी सबै जानकारीहरू DS-160 भर्दा एकदमै ख्याल गरेर भर्नुहोला र ट्राभल कुन कुन देश गर्नुभएको छ त्यो कुराहरू पनि नछुटाइकन लेख्नुहोला। अमेरिका जानुभएको छ कि छैन भनेर पनि प्रश्नहरू हुन्छ, त्यो पनि तपाईँले ख्याल गरेर हेर्नुहोला। DS-160मा भरिएका विवरणहरू र सिजिआईमा लेखिएका विवरणहरू सही छ कि छैन भनेर एकदमै क्रस गर्न पर्ने हुन्छ। यो सच्याउन पछि मिल्दैन, जब तपाईँले पैसा तिरिसक्नुहुन्छ यो सचिँदैन, ओके। र तपाईँले युएस एम्बेसीमा दिनुभएको जुन भिजा बढाउनको लागि तिर्नुहुन्छ $185, त्यो पे गरिसकेपछि त्यो तपाईँको फी चाहिँ फिर्ता हुँदैन, त्यो नन रिफन्डेबल फी हो। तपाईँले त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ भने तपाईँको पासपोर्ट एक वर्ष भ्यालिड छैन भने तपाईँ भिजा बढाउन खोज्दै हुनुहुन्छ भने सकेसम्म नयाँ पासपोर्ट बनाएर, किनभने नेपालमा एक वर्षभन्दा कम भ्यालिड छ भने त्यो पासपोर्ट नवीकरण सहजै गर्न मिल्छ, तपाईँले आफ्नै जिल्लाबाट पनि गर्न मिल्छ। यसरी नयाँ पासपोर्ट बनाएर एक वर्षभन्दा कम भ्यालिड छ भने तपाईँले नयाँ पासपोर्ट बनाएर यो भिजा एप्लाई गर्न सक्नुहुन्छ। पुरानो पासपोर्टमा भिजा भ्यालिड छ, 6 महिनाभन्दा बढी छ भने नयाँ पासपोर्ट बनाउनु भएको कन्डिसनमा पनि यस्तो अवस्थामा पनि तपाईँले यी दुईटै पासपोर्ट लिएर अमेरिका मजाले ट्राभल गर्न सक्नुहुन्छ। तपाईँले तत्कालै 6 महिनाभन्दा बढी छ भने पासपोर्टमा भिजा तपाईँले नयाँ पासपोर्टमा भिजा ट्रान्सफर गर्न पर्दैन, तर तपाईँ अमेरिका जाँदै गर्दा पनि आफूले कुन ठाउँमा जाँदैछु त्यो पनि ठेगानाहरू तपाईँले याद गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई लाग्न सक्छ म एकचोटि अमेरिका गएर त आएको हो, म धेरै बसेँ वा कम बसेँ, अब यस्तो अवस्थामा मलाई भिजा दिन्छन् कि दिँदैनन् होला भन्ने पनि लाग्न सक्छ। तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँले इन्टरभ्यूमा लाँदै गर्दाखेरि तपाईँ यदि 6 महिनाभन्दा बढी इनकेस बस्नुभएको थियो भने तपाईँहरूले भिजा एक्सटेन्सन अमेरिकामा जुन बढी बसेको जुन पेपर छ भिजा बढाउनु भएको त्यो पेपर अनिवार्य रूपमा एम्बेसीभित्र लानुपर्छ, नत्र भने तपाईँको इन्टरभ्यूमा भिजा नदिन सक्छ वा दिँदैनन्। तपाईँहरूले अमेरिकामा एकचोटि भिजा पाइसक्नु भएको छ भने अब हामीलाई भिजा दिन्छ कि दिन्न भन्ने पनि मनमा जिज्ञासा लाग्न सक्छ। एकचोटि तपाईँ आफ्नो गएर आउनु भएको छ भने त्यति बेला तपाईँ एकदम नियमपूर्वक बस्नु भएको छ, 6 महिनाभन्दा बढी बस्नुभएकै छैन, जहिले 6 महिनाभित्र फर्किनु भएको छ, युएसमा गएर काम गर्नुभएको छैन भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई भिजा धेरैलाई धेरै जसो अवस्थामा हुन्छ। तर पनि कन्सुलरले सोधेका प्रश्नहरू चाहिँ तपाईँहरूले कतिको चित्तबुझ्दो तरिकाले दिनुभएको छ जवाफ र उहाँहरूलाई कस्तो लाग्छ त्यो सबै भिजा दिने सम्बन्धी उहाँहरूलाई नै सर्वाधिकार हुने भएको भएर तपाईँहरूले चाहिँ त्यो दिनमै प्रतीक्षा गर्नुपर्छ। जुन दिन तपाईँको इन्टरभ्यू हुन्छ त्यही दिनमा भिजा याच्नुहुन्छ। र कहिलेकाहीँ भिजा एक्सटेन्सन गरेर बस्नु भएको छ, 6 महिनाभन्दा बढी बस्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई कन्सुलरले अब क्रस पनि छड्के रूपमा बुझ्न सक्नुहुन्छ तपाईँको मनासैले हो कि परिस्थितिले हो भन्ने कुराहरू। र भिजा एक्सटेन्सन पेपर छैन भने त्यस्तो अवस्थामा कैयौँ बुवा आमाहरूलाई भिजा नदिएको केसहरू पनि छ, ओके। र यसरी भिजा बढाएर बसेको केसहरूमा चाहिँ भिजा दिनलाई एकदम कठिनका साथै भिजाको जुन धरौटी रकम छ, एक्स्ट्रा रकमहरू त्यो कन्सुलरले नै यति रकम तिर्न पर्ने भनेर जुन 5,000, 10,000, 15,000 अमेरिकन डलर त्यो चाहिँ तिर्न लगाउन सक्ने सम्भावना पनि रहन्छ। तसर्थ तपाईँहरू चाहिँ यदि नयाँ आफ्नो भिजा नवीकरण गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यो अमेरिका गएर चाहिँ तपाईँ एकदम नीति नियमपूर्वक बस्नु र समयमै फर्किनुहोला। यहाँको यात्रा सुखद रहोस्। नमस्कार।